नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। पर्यटन क्षेत्रको दिगो विकासको लागि पर्यटन विधेयक परिमार्जन गर्नुपर्ने राष्ट्रिय सभा सांसदहरूको सुझाव। पर्यटन विकासलाई स्थानीय तहहरूसँग जोड्नु आवश्यक भइसकेको जिकिर। सरकारले यसअघि रोकेको 3 करोड भन्दा कमका योजनाहरूको बजेट फुकुवा गर्ने तयारी। बजेट खर्च कमजोर हुनुको प्रमुख कारक सरकार स्वयं नै रहेको निर्माण व्यवसायीहरूको आरोप। पूर्वगृहमन्त्री रमेश लेखकद्वारा जाचबुझ आयोग समक्ष लिखित बयान पेश। जेनजी आन्दोलनमा हताहती हुन नदिन र घुसपैठ रोक्न सुरक्षा निकायलाई सचेत गराइएको भनाई। र बैंकहरू तल्लो वर्गसम्म पुगेर अर्थतन्त्र चलायमान बनाउन खोजिरहेको बैंकर्स संघको जिकिर। नकारात्मक कार्यहरूले प्रश्रय पाउँदा बैंक तथा वित्तीय संस्थाहरूमाथि आक्रमणका घटना बढेको दावी। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशंकर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस् आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशंकर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश। अब समाचार विस्तारमा। पर्यटन क्षेत्रलाई प्रभावकारी, समावेशी र प्रतिस्पर्धात्मक बनाउन पर्यटन विधेयक परिमार्जन गर्नुपर्ने राष्ट्रिय सभा सांसदहरूको सुझाव रहेको छ। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिमा सोमबार भएको पर्यटन विधेयकमाथिको छलफलमा सांसदहरूले पर्यटनलाई स्थानीय तहसँग जोड्नुपर्ने र पहुँचयुक्त पर्यटन प्रवर्धन तथा सुरक्षित पर्यटनका लागि विधेयक परिमार्जन गर्नुपर्ने जिकिर गर्नुभयो। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा पुर्याइरहेको चर्चा गर्दै यसलाई राष्ट्रको हितमा प्रयोग गर्न कानून परिमार्जन आवश्यक रहेको बताउनुभयो। पर्यटन विकासलाई स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्ने उहाँको भनाइ छ।
हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याउने एउटा महत्त्वपूर्ण क्षेत्र हो पर्यटन क्षेत्र। हामीले भन्दै आएका छौँ, गर्दै पनि आएका छौँ। त्यसलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ, अझै कसरी हाम्रो राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ, त्यसका निम्ति यो कानुनले कसरी सहजीकरण गर्न सक्छ भन्ने कुरामा ध्यान दिएर नै यसलाई परिमार्जन गर्नुपर्ने देखिन्छ। हाम्रो पर्यटन विकासलाई हामीले हाम्रा स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्छ। त्यस खालको प्रावधान चाहिँ यो विधेयकले अलि ल्याएको छैन भन्ने लाग्छ। प्रदेशसँग अलिअलि जोड्न खोजेको छ, तर स्थानीय तहसँग अलि राम्ररी जोडिएको छैन। स्थानीय तहसँग हामीले चाहिँ पर्यटनलाई जोड्नै पर्छ।
नेपाली कांग्रेसका सांसद पदमबहादुर परियारले पर्यटन उद्योगले नेपालको जीडीपीमा हाल 6 देखि 8% सम्म योगदान गरिरहेको उल्लेख गर्नुभयो। हालसम्म पहुँच योग्य पर्यटनको अवधारणाको विकास भइरहेको अवस्थामा नेपालको पर्यटन क्षेत्रमा भने यसको अभाव रहेको उहाँको भनाइ छ।
अहिले पनि पर्यटन उद्योगले लगभग लगभग 6 देखि 8% जति जिडिपीमा चाहिँ नै कन्ट्रिब्युट गरिरहेको हामी देख्न पाउँछौँ। लगभग लगभग 359 बिलियन नेपाली रुपिज प्रति वर्ष चाहिँ नै यो क्षेत्रले नेपालको जिडिपीमा चाहिँ नै कन्ट्रिब्युट गरिराखेको छ भने लगभग लगभग 120,000 जनालाई चाहिँ रोजगारी दिइरहेको यो ज्यादै महत्त्वपूर्ण क्षेत्र छ। अब यसको दुई तिनवटा पक्षहरू, सैद्धान्तिक पक्षहरू चाहिँ हामीले यो बिलमा छलफल गरिरहँदाखेरि विचार गर्नुपर्छ। पहिलो विषय चाहिँ के छ भने यो संसारभरि नै टुरिज्मको कुरा भइरहँदाखेरि एक्सेसिबल टुरिज्म, पहुँचयुक्त पर्यटन को बारेमा चाहिँ कुरा गरिन्छ।
सांसद डाक्टर रञ्जना शाक्यले पर्यटन क्षेत्रको मुख्य चुनौती सुरक्षा रहेकाले त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपालमा लगानीका लागि कृषि र पर्यटन क्षेत्र रहेको उल्लेख गर्दै उहाँले आन्तरिक स्रोत परिचालन र अर्थतन्त्र मजबुत बनाउन पर्यटन उद्योग महत्त्वपूर्ण हुने जिकिर गर्नुभयो।
आफ्नो अर्थतन्त्रलाई मजबुत गराउन सक्छौँ। त्यस कारणले यो प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभ लिन सक्ने क्षमता भएको हुनाले यसमा उद्योगको प्रवर्धन, यो पर्यटन उद्योगको प्रवर्धन कसरी गर्ने र उनीहरूको आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारीपनमा पनि कसरी हामीले जोड दिने भन्ने कुरामा पनि आउँछ। हामीले अधिकारका कुराहरू बढी गर्छौँ तर जिम्मेवारीबाट हामी प्राय पन्छिरहेका हुन्छौँ, आफ्नो कर्तव्य बोध हामीले निर्वाह गरिरहेका हुँदैनौँ। त्यसैले यस्ता कुराहरू पनि यो विधेयकबाट चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
सोमबारको बैठकमा पर्यटन विधेयकमाथि सैद्धान्तिक छलफल भएको थियो। बैठकमा सांसदहरूले पर्यटन विधेयकलाई समयमै टुङ्गोमा पुर्याएर दिगो पर्यटन विकासका लागि कानुनी आधार तयार गर्नुपर्नेमा जोड दिनुभएको थियो। सरकारले यसअघि रोकेको 3 करोड भन्दा कमका कार्यक्रम र योजनाहरूको बजेट फुकुवा गर्न थालेको छ। सरकारले गत असोजमा 3 करोड भन्दा कमका 1000 भन्दा बढी आयोजना स्थगन गर्ने गरेको थियो। अहिले सरकारले त्यस्ता आयोजनाहरूमा राखिएको बजेट फुकुवा गर्न थालेको छ। अर्थ मन्त्रालयका अनुसार अहिले स्थगन गरिएका मध्ये कतिपय आयोजना प्रोजेक्ट बैंकमा प्रविष्ट रहेको र तीनमा सरकारले लगानी गरिसकेकाले रोक्का बजेट फुकुवा गर्न लागेको हो। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले 3 शर्त पूरा गरेका कतिपय आयोजनाहरूको स्थगन गरिएको बजेट फिर्ता गरिएको जानकारी दिनुभयो। गत असोजमा गरिएको परिपत्रबाट 1200 आयोजना स्थगित गरिए पनि कतिपय आयोजनाको तयारी पुगेको देखिएकाले त्यस्ता आयोजनाको बजेट फुकुवा गरिएको उहाँको भनाइ छ।
नयाँ सरकार गठन पश्चात 2082 आश्विन 6 गतेको नेपाल सरकारको निर्णय अनुसार केही आयोजनाहरू स्थगन गरिएका थिए। अब कस्तो खालको आयोजना स्थगन गरिए भन्दा जुन पूर्व तयारीहरू थिएन आयोजना कार्यान्वयनको, अब बजेट विनियोजन गरिरहेको थियो तर टुक्रे खालका, त्यसले चाहिँ तत्काल प्रतिफल दिन नसक्ने खालका आयोजनामा विनियोजन भएको पहिचान गरेर अर्थ मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार अर्थ मन्त्रालयले केही आयोजना स्थगन गरेका थियो र त्यो आयोजनाबाट केही रकम बचत हुन्छ र त्यो बचत रकम अहिलेको सरकारको मुख्य दुईवटा दायित्व जहाँ रकम विनियोजन भएको थिएन, निर्वाचन र पुनर्निर्माणमा खर्च गर्ने उद्देश्यले त्यस्ता आयोजनाहरूको बजेट स्थगन भएको अवस्था हो। फुकुवाको पनि अहिले सबै आयोजना फुकुवा भएको अवस्था होइन। अलिकति आयोजना कार्यान्वयन चरणमा गइसकेका आयोजनाहरूको स्थगन हुँदा त्यसले पार्ने नकारात्मक प्रभाव समेतलाई एनालाइसिस गरेर र सम्बन्धित कार्यान्वयन गर्ने निकाय मन्त्रालयको सिफारिसमा ती आयोजना केही आयोजनाहरू अर्थ मन्त्रालयले फुकुवा गरेको छ स्थगन।
अर्थ मन्त्रालयले दोहोरो नपरेका आयोजनालाई अघि बढ्ने स्वीकृति समेत दिइसकेको बताइएको छ। भौतिक मन्त्रालय अन्तर्गत 10 अर्ब भन्दा खानेपानीका 2 अर्ब बराबरका आयोजना फुकुवा भइसकेका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव रामहरि पोखरेलले बताउनुभयो। यस्तै शहरी विकास मन्त्रालयको 62 अर्ब रुपैयाँका आयोजना रोक्का रहेकोमा क्रमशः फुकुवा हुने उहाँको भनाइ छ।
यो असोज 2 गते यो चाहिँ ठेक्का पट्टा चाहिँ अन्तिम चरणमा पुगेका योजना बाहेक अरूका योजनाहरू रोक्का गर्ने भनेर एउटा परिपत्र भएको थियो। त्यही परिपत्र अन्तर्गत चाहिँ 498वटा योजना पछि झन्डै 16 अरब रुपियाँ चाहिँ हाम्रो रोक्का भएको अवस्था थियो। कहिलेकाहीँ बिचमा अरू पनि रोक्का फुकुवा भइरहेको थियो। त्यो अब हामीले चाहिँ यो पटक पटक वार्ता पछि चाहिँ अब यसमा चाहिँ ठेक्का सूचना निकालिसकेका होइन, कोही त्यो राष्ट्रिय गौरवका पनि रोकिएको अवस्था देखियो। यो चाहिँ रोकिनुहुन्न भनेर चाहिँ हामीले अर्थ मन्त्रालयमा पटक पटक छलफल प्रस्ताव अब असोज 2 गतेसम्म सूचना प्रकाशित भएका राष्ट्रिय गौरवका योजनाहरू लगायत मुख्य योजनाहरूको चाहिँ अहिले फुकुवा भइसकेको अवस्था छ। त्यसमा चाहिँ झन्डै 10.5 अरब चाहिँ 371वटा योजनाको चाहिँ 10.5 अरब फुकुवा भइसकेको छ। अब चाहिँ 127वटा योजनाको 5.5 अरब चाहिँ फुकुवा हुन बाँकी छ। यो पनि फुकुवाको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ।
सरकारले ठूलो संख्यामा योजना र कार्यक्रमहरू रोक्दा र ठेक्का तोड्दा बजेट कार्यान्वयन प्रभावित हुँदै आएको निर्माण व्यवसायी बताउँछन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बजेट खर्च कमजोर हुनुको कारक नै सरकार रहेको दावी गर्नुभयो। चालु आर्थिक वर्षको आधा अवधि बित्न लाग्दा समेत बहुवर्षीय ठेक्का आह्वान नहुँदा निर्माण क्षेत्र सुस्त रहेको उहाँको भनाइ छ।
ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित भएपछि त्यो ठेक्कामा काम अगाडि बढाउनको लागि कार्यालय पनि तयार हुँदैन र निर्माण कम्पनी पनि तयार हुँदैन। जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन। र सँगसँगै अहिले ठेक्का अन्त अहिले रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो, यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन। हुन त मान्य मन्त्रीज्यूले अहिले तदारुकता साथ काम भएको छ भनेको छ। मलाई लाग्छ तदारुकता साथ काम भएको प्रतिशतमा भन्नुहुन्छ भने 10, 15, 20% चाहिँ तदारुकतामा भएको होला।
अध्यक्ष सिंहले अर्थ मन्त्रालयको परिपत्रका आधारमा रोकिएका आयोजनाहरूको बजेट फुकुवा हुन स्वागतयोग्य रहेको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योग सरह सुविधा भने नदिएको बताउनु भएको छ। सोमबार बसेको विद्यायन व्यवस्थापन समितिको बैठकमा मन्त्री सिन्हाले विद्यमान कानून तह पर्यटन उद्योगले बनाउनु पर्ने पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा नदिएको उल्लेख गर्नुभयो। उहाँले हाल आन्तरिक पर्यटकका कारण नै 80% भन्दा बढी होटलहरू भरिने गरेको बताउनुभयो। पर्यटन व्यवसायीहरूले आन्तरिक पर्यटनमा भएका खर्चहरूमा कर मेनाहा गरिदिन आग्रह गरेको उहाँको भनाइ छ।
वास्तवमा आन्तरिक पर्यटन, म हिजो मात्रै पोखराबाट आउँदाखेरि त्यहाँ मैले होटल व्यवसायीहरूसँग कुरा गर्दा करिब करिब हिजो आज भोलिकोमा 80% भन्दा बढ्ता आन्तरिक पर्यटकहरूले होटलहरू खचाखच भरिएको अवस्थाहरू र रेस्टुरेन्टहरूमा उहाँहरू गएको र उता पुनहिलतिर जाने पनि भिड मैले देखेको। त्यहाँ सोद्धा कुरा गर्दाखेरि अहिले आन्तरिक पर्यटनलाई अलिकति सुविधाजनक बनाइदिने हो, जस्तो अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पारेर आन्तरिक पर्यटनलाईमा भएका खर्चहरूमा करको मिना गरिदिने हो भने त्यसले धेरै हदसम्म हामीहरूलाई सहयोग पनि हुन्थ्यो भनेर पनि पर्यटक व्यवसायीहरूले आफ्नो कुराहरू राख्नुभएको कुरा, अहिले उद्योगको रूपमा सुविधाहरू प्रदान गर्ने कुराको सम्बन्धमा मान्यज्यूहरूबाट एउटा सुझाव पनि आएको छ। त्यो स्पष्ट रूपमा अहिले हामीले पर्यटन उद्योग भनेर भनेका छौँ, तर उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा त्यो पर्यटन उद्योगहरूलाई दिइएको देखिएको छैन। यो पहिले हामीसँग भएको कानुनले ती कुराहरू पनि त्यहाँ उहाँहरूले उठाउनु भएको छ।
मन्त्री सिन्हाले पर्यटन क्षेत्रका सम्पूर्ण समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत विधेयक ल्याउने तयारीमा मन्त्रालय रहेको पनि जानकारी दिनुभएको छ। उपराष्ट्रपति रामशाह यादवले मधेसमा हाल शीतलहरका कारण दलित समुदाय पीडामा रहेको बताउनु भएको छ। राष्ट्रिय दलित आयोगले सोमबार आयोजना गरेको एक कार्यक्रममा उपराष्ट्रपति यादवले प्राकृतिक विद्युत विपदमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेको चर्चा गर्नुभयो। तराई मधेसका दलितहरू अझै पनि शिक्षा, स्वास्थ्य, राजनीतिक पहुँचभन्दा बाहिर रहेको उल्लेख गर्दै उहाँले स्वास्थ्य बीमा लगायतका कार्यक्रमहरूबाट पनि लाभ लिन सकिने बताउनु भएको छ। उपराष्ट्रपति यादवले समाजमा अझै पनि कुरीति, विकृति, विसङ्गति र भेदभावका अवशेषहरू रहेको उल्लेख गर्नुभयो। उहाँले आयोगले तयार पारेको पञ्चवर्षीय रणनीतिक योजना तथा आयोगको उजुरी व्यवस्थापन प्रणालीलाई कार्यान्वयन गर्न पनि आग्रह गर्नुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारले छुवाछुत र जातीय विभेदको अन्त्यका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय दलित आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री परियारले सरकारले आवश्यक नीतिगत र बजेटको व्यवस्था गरे मात्रै विद्यमान छुवाछुत र जातीय विभेदको अन्त्य हुने जिकिर गर्नुभयो। दलित मैत्री नियमहरूको कार्यान्वयनका लागि सम्बद्ध पक्षले सरकारलाई घचघच्याउनु पर्ने उहाँको भनाइ छ।
दलित मैत्री ऐन नियमहरूको र नियमहरूको कार्यान्वयनका लागि सरकारलाई घचघच्याउँदै दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताका कार्यक्रम अघि बढाउने विश्वास लिएको छु। छुवाछुत र जातीय विभेद जस्ता सामाजिक अपराधलाई पूर्ण रूपमा अन्त्यको लागि स्थानीय स्तरसम्मै सचेतना र कानुनी उपचार पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आयोगले अगाडि सारेका यी लक्ष्यहरू प्राप्त गर्न सरकारले नीतिगत र बजेटरी सहयोग उपलब्ध गराउने विश्वास मलाई छ। यसैगरी न्यायमा पहुँच पाउनु हरेक नागरिकको अधिकार हो, तर भौगोलिक विकटता, डर र प्रक्रियागत झन्झटका कारण आम नागरिकले असहजता महसुस गरिरहेको अवस्थामा उजुरी व्यवस्थापन प्रणाली डिजिटल हुन आवश्यक देखिन्छ, जसले पीडितहरूलाई न्याय प्राप्तिका लागि कुनै भौगोलिक दूरीका कारण उजुरीमा हुने कठिनाईका अवस्था अन्त्य हुनेछ र सहज रूपमा न्याय प्राप्ति गर्नेछन्। प्राप्त उजुरीहरूको उचित समाधानको खोजीको लागि सक्रिय रूपमा आयोगले काम गर्ने मैले विश्वास गरेको छु।
मन्त्री परियारले दलित समुदायको उजुरी तत्काल सुनवाई गरी उनीहरूलाई न्याय दिनका लागि उजुरी व्यवस्थापन प्रणालीमा सुधार आवश्यक रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विकसित राजनैतिक घटनाक्रमबाट देशलाई निकास दिने एकमात्र विकल्प निर्वाचन भएको बताउनु भएको छ। पूर्व निर्धारित निर्मितिमा निर्वाचन गराउने बाहेक अन्य विकल्पबारे सोच्न नहुने उहाँको भनाइ छ।
निर्वाचन मुखैमा आइपुगेको छ। मलाई खुसी छ। सबभन्दा पहिला जेनजी आन्दोलन पछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरू पनि विभिन्न रूपमा उतार चढावहरू हुँदै अहिले निर्वाचनबाट नै देशमा राजनीतिक स्थायित्वतिर, स्थिरतातिर र अनि विकासको एउटा नयाँ प्रक्रियातिर लान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु।
सोमबार बानेश्वर क्याम्पसमा सोभियुले आयोजना गरेको कार्यक्रममा उहाँले देशलाई निकास दिने अब निर्वाचन मात्रै सबैभन्दा राम्रो विकल्प भएको बताउनु भएको छ। लायन्स क्लब अफ काठमाडौँ थलीले उपत्यका ट्राफिक प्रहरीलाई ट्राफिक व्यवस्थापनका लागि आवश्यक उपकरण दिएको छ। सोमबार क्लबले काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको उपस्थितिमा उपकरणहरू हस्तान्तरण गरेको हो। सो अवसरमा क्लबका प्रतिनिधि रूपक सिमखडाले बढ्दो सवारी चाप व्यवस्थापनमा सहयोग गर्न म्याजिक लाइट उपलब्ध गराएको जानकारी दिनुभयो।
आज यो हाम्रो सिडिओ साहबको चाहिँ समन्वयमा हामीले यो ट्राफिक लाइट दिन हामी सफल भएका छौँ। हामी एकदम खुसी छौँ। हामीलाई समाजमा हामी वर्दी नलगाए पनि समाजका सुरक्षाकर्मी हामी पनि हौँ भन्ने हामीलाई महसुस भएको छ। हामी यो ट्राफिक लाइट दिन पाउँदा एकदम खुसी छौँ र आगामी दिनमा पनि सुरक्षा निकायलाई अथवा समाजमा हामीले केही दिन सकिन्छ र हामीले त्यो कुरो थाहा पायौँ र हाम्रो क्यापासिटीभित्रको कुराहरू भयो भने हामी आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू गर्नेछौँ भन्दै यो कार्यक्रम संयोजनमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, उहाँको चाहिँ म फ्यान हो। फेरि उहाँ चाहिँ जहाँ गए पनि सुधार गर्नुपर्छ भन्ने उहाँको त्यो मूल मन्त्रै त्यही हो। उहाँ जहाँ जानुहुन्छ सुधारिहाल्नुहुन्छ।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जेनजी आन्दोलनपछि सृजित चुनौतीपूर्ण अवस्थामा ट्राफिक प्रहरीलाई आवश्यक उपकरण उपलब्ध गराएकोमा क्लबलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले उपकरण सहयोगले ट्राफिक प्रहरीलाई पुनः सशक्त बनाउने विश्वास समेत व्यक्त गर्नुभयो।
र ट्राफिक प्रहरीको लागि आवश्यक हुने उपकरणहरू दिएर तपाईँले राम्रो ठुलो गुण लगाउनु भएको छ भन्ने मैले लिएको छु। त्यो कार्यको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब अरू ट्राफिक प्रहरीको लागि अहिले वास्तवमै यो जेनजी आन्दोलनपछि असाध्यै ठुलो सङ्कटमा पर्ने स्थितिमा उहाँहरू हुनुहुन्थ्यो। अहिले हेर्नुभयो भने धेरै बलियो भएर आइसकेको हामीले देखेका छौँ। त्यसको लागि हाम्रो एसएसपी साहबको नेतृत्व, उहाँको सक्रियता, उहाँको खटाई र उहाँको समग्र टिमलाई परिचालन गर्दै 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 हामीले हेर्दै जाँदा सुरुमा सडकमा ट्राफिक पनि थिएन, सवारी साधनको पनि अत्तो पत्तो थिएन। अनि त्यसपछि गएर चोक चोकमा ट्राफिकको उपस्थितिको त परिकल्पना धेरै टाढाको कुरा थियो। सबैतिर जलेका संरचनाहरू हुँदै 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 आजको दिनमा आइपुग्दा अघि उहाँले भन्नुभयो, अघि क्रस रोडहरू जुन खालका क्रस सेक्सनहरूको कुरा गर्नुभयो, 100 कतिवटा, 176 होइन, त्यो हरेक पोइन्टहरूमा र चोक चोकमा कर्नर कर्नरमा सबैतिर ट्राफिकको उपस्थिति बढेको छ, बढ्दै गएको छ, अझै बलियो बन्दै गएको हामीले देखेका छौँ।
जेनजी आन्दोलनपछि केही समय प्रहरीको उपस्थिति र ट्राफिक व्यवस्थापन दुवै कमजोर भए पनि हाल स्थिति सुधार उन्मुख रहेको प्रमुख जिल्लाधिकारी पौडेलले चर्चा गर्नुभयो। पूर्व गृहमन्त्री रमेश लेखकले उच्चस्तरीय जाँचबुझ आयोग समक्ष बयान दिनुभएको छ। उहाँले सोमबार आयोगमा 6 पृष्ठ लामो लिखित बयान दिनुभएको हो। सोमबार दिउँसो करिब 2.5 घण्टा बयान दिनुभएका उहाँले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आफूले गृहमन्त्रीको हैसियतमा गरेका काम कारबाहीको विषयमा स्पष्टीकरण दिनुभएको थियो। पूर्व गृहमन्त्री लेखकले जेनजी आन्दोलनको अघिल्लो दिन सुरक्षा समितिको बैठक बसेको र त्यस बैठकमै आफूले प्रदर्शनमा बल प्रयोग नगर्न भनेको बताउनु भएको छ। आयोग समक्ष दिनुभएको लिखित जवाबमा उहाँले आफूले गृहमन्त्रीको हैसियतले आन्दोलनमा हातहतीको अवस्था आउन नदिन सुरक्षा निकायलाई सचेत गराएको र समन्वयात्मक रूपमा शान्ति सुरक्षाको उचित प्रबन्ध मिलाउन निर्देशन दिएको उल्लेख गर्नुभयो। बयानका क्रममा उहाँले जेनजी आन्दोलन कुनै राजनीतिक समूहको प्रदर्शन नभएकाले नेतृत्वविहीन हुन सक्ने र प्रदर्शनमा घुसपैठ हुनेतर्फ पनि सचेत हुन निर्देशन दिनुभएको स्पष्ट पार्नुभयो। पूर्व गृहमन्त्री लेखकले सोमबार आयोग समक्ष पेश गरेको लिखित जवाब सोमबार नै सार्वजनिक गर्नुभएको छ। गैरबहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगले जेनजी आन्दोलनका क्रममा प्रहरीको अत्याधिक बल प्रयोग, मानवाधिकार उल्लङ्घन र भएको क्षति भएको छानबिन गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी सहितका पक्षसँग एकता प्रयास सफल नभएपछि उज्यालो नेपाल पार्टीले एक्लै अघि बढ्ने संकेत देखाएको छ। एकताका लागि उज्यालो नेपाल पार्टीले केही दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी, काठमाडौँका मेयर बालेन शाह, प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतसँग पटक पटक वार्ता गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन बीच एकताबारे सहमति भइसकेको छ, तर पटक पटक भएको त्रिपक्षीय वार्ता असफल भएको छ। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले एकता सम्भव नभएकाले समानुपातिक तर्फको उम्मेद्वारको नाम टुङ्गो लगाइएको जानकारी दिनुभयो। एकता वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले एउटा शक्तिलाई अवमूल्यन गरेको एकता सम्भव नभएको बताइएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फका नाम पेश गर्ने सोमबार अन्तिम दिन तोकेको छ। उज्यालो नेपाल पार्टीका एक नेताको दाबी अनुसार वार्तामा शक्ति बाँडफाँडमा अपमानजनक प्रस्ताव आएको थियो। उहाँले वार्तामा उज्यालो नेपाल पार्टीलाई 20% भन्दा पनि कम दिने प्रस्ताव आएपछि संरक्षक घिसिङले अस्वीकार गर्नुभएको थियो। पूर्व गृहमन्त्री रमेश लेखकको सरकारले आफूलाई पूर्व जानकारी समेत नदिई स्थान हद तोकेको तथा राहदानी रोक्का गरेकोमा आपत्ति व्यक्त गर्नुभएको छ। उहाँले सरकारको सो निर्णय विधिको शासन र संविधान तथा कानून व्यवस्था विपरीत भएको टिप्पणी समेत गर्नुभएको छ। सोमबार जाँचबुझ आयोगमा बयान दिए लगत्तै आयोजित पत्रकार सम्मेलनमा उहाँले आयोगको सिफारिसमा सरकारले आफूमाथि काठमाडौँ उपत्यका बाहिर जान प्रतिबन्ध लगाएको र राहदानी रोक्का गरेको जानकारी सञ्चार माध्यमबाट मात्र थाहा पाएको उल्लेख गर्नुभयो। उहाँले स्थान हदको कानुनी औचित्य र कारणबारे आफूलाई अहिलेसम्म कुनै जानकारी नभएको पनि बताउनु भएको छ। पूर्व गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनका क्रममा बल प्रयोग गर्न आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको पुनः स्पष्ट पार्नुभयो। आन्दोलनको क्रममा हाताहाती भइसकेको नैतिकताका आधारमा आफूले पदबाट राजीनामा दिएको उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलनका मागहरू जायज भए पनि आन्दोलनमा घुसपैठ हुँदा मुलुकले ठूलो जनधनको क्षति बेहोर्नु परेको प्रति दुःख व्यक्त गर्नुभएको छ। नेपाल बैंकर्स संघका अध्यक्ष सन्तोष कोइरालाले तल्लो वर्गका बैंकहरू पुग्न खोजिरहेको बताउनु भएको छ। सोमबार आर्थिक पत्रकार समाजद्वारा आयोजित एक कार्यक्रममा उहाँले बैंक तथा वित्तीय संस्थाले गरेका राम्रा कामहरू ओझेलमा परेको गुनासो गर्नुभयो। नकारात्मक कार्यहरूले प्रश्रय पाउँदा बैंक तथा वित्तीय संस्थाहरूमाथि आक्रमणका घटनाहरू हुने गरेको उहाँको गुनासो छ।
तल्लो वर्गलाई चाहिँ उठाउन सक्यौँ भने मात्रै चाहिँ देशको इकोनोमी चाहिँ चलायमान हुन्छ भन्ने कुरा अहिले गभर्नर साहबको हरेक ठाउँमा हजुरहरूले हेर्नुभयो भनेदेखि तलको लेभलमा चाहिँ तपाईँहरूले चाहिँ गरेर जानुहोस्, माथि आफै उठ्छ भन्ने खालको कुराहरू गरेर त्यसमा चाहिँ हामीले पनि आफ्नो हिसाबले चाहिँ मेहनत पनि गरिरहेकै हो। र हाम्रो पनि के छ भने हामीले झन्डै हजुरको मेची टु महाकालीसम्म सबै गाउँपालिकामा ब्याङ्कका शाखाहरू हामीले चलाइरहेछौँ, अहिले पनि छन्। फिनान्सियल लिट्रेसीमा हामीले त्यति नै चाहिँ कार्यक्रमहरू गरी पनि रहेछौँ, त्यो कन्टिन्यू पनि छ। हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ निक्षेप परिचालन गर्नुहोस्, तपाईँहरू राख्नुहोस् है, भोलि चाहिँ यस्तो खालको चाहिँ समस्याहरू हुन्छ, साहु महाजनहरूको चाहिँ मा लाग्दाखेरि चाहिँ भोलि अप्ठ्यारो हुन्छ, 36% चाहिँ तिर्ने ठाउँमा चाहिँ होइन।
बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक डाक्टर रेवत बहादुर कार्कीले राष्ट्र बैंकको नियमन र नियन्त्रणले अहिले बैंकहरू अप्ठ्यारोमा परेको जिकिर गर्नुभयो। बैंकिङ क्षेत्रको विकास परिणाममा मात्रै नभई गुणस्तरीयताको हिसाबले पनि दक्षिण एसियाकै माथि रहेको उहाँको भनाइ छ।
परिमाणात्मक होइन, क्वालिटेटिभ हिसाबमा पनि साउथ एसियामै नेपाल चाहिँ त्यति तल छैन। तर पछिल्लोचोटि आएर त्यो हिसाबमा चाहिँ अलिक बढी नियन्त्रणात्मक उसको हिसाबमा चाहिँ अब तपाईँ गाडी अथवा ड्राइभ गर्नुहुन्छ भने ब्रेकै ब्रेक लगाएर यता के अरे इन्ट्रेस्ट स्प्रेड भनेको छ, उता चाहिँ सिआरआर उता भने कहाँ छ त? Where is the room for the bank? तपाईँ 45% त यो पोर्टफोलियो let the Rastra Bank अरू गभर्मेन्ट will decide and अरू चाहिँ तपाईँको सिआरआर गर्दा 55 अनि 45-40% चाहिँ तपाईँको चाहिँ पोर्टफोलियोले how they can manage the bank, होइन, त्यो हेर्नु पऱ्यो नि त हामीले।
कार्यदलका संयोजक कार्कीले नेपाललाई वित्तीय शुद्धिकरणको ग्रे लिस्टबाट जोगाउन सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रभावकारी कार्यान्वयन र सेन्ट्रल केवाईसी प्रणाली लागू गर्न जोड दिएको जानकारी दिनुभयो। यसका लागि नगद कारोबारको सीमा 10 लाखबाट घटाएर 1 लाखमा झार्न समेत सिफारिस गरिएको उहाँको भनाइ छ। दुधकोशी जलाधार क्षेत्रका अधिकांश विद्यालय जलवायु परिवर्तन, हिमनदी पग्लिने र हिमताल विस्फोटकबाट हुने बाढीका जोखिममा रहेको एक अध्ययनले देखाएको छ। स्विजरल्यान्डको युनिभर्सिटी अफ लुजानले दुधकोशी जलाधारका माथिल्लो र तल्लो तटीय क्षेत्रका विद्यालयमा गरेको अध्ययनमा जलवायु परिवर्तनले हिमताल विस्फोट र अतिवृष्टिबाट उत्पन्न हुने बाढी तथा पहिरोको जोखिम बढेको उल्लेख छ। यसैबीच युनिभर्सिटी अफ लुजानको सहयोगमा जलवायु परिवर्तन, हिमनदी पग्लने र हिमनदीय ताल विस्फोट जन्य बाढी जोखिम सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। सचेतना कार्यक्रममा हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख विमला राईले विद्यालयको विपद जोखिम व्यवस्थापनमा नगरपालिका गम्भीर रहेको बताउनु भएको छ।
हामीले प्रकृतिलाई मात्रै बिगारेको छैन, हामीले हामीलाई पनि बिगारेको छौँ र प्रकृतिले थप हामीलाई सजाय दिँदैछ। सामुदायिक विद्यालय भनेको समाजको विद्यालय हो है, कुनै व्यापारीको होइन, कुनै एउटा चाहिँ नेतृत्वको मात्रै होइन, समाजको भएको हुनाले यो समाजले सुरक्षित ठाउँ दिनुभयो भने हामीले त्यो पनि आजको मितिमा यहाँहरूलाई भन्छु, हामी सक्दो नगरपालिकाको स्रोतले प्रयास गरेर सुरक्षित ठाउँ अपनाउँछौँ।
लुजान विश्वविद्यालयका अध्येता दीपक केसीले दुधकोशी जलाधार क्षेत्रका विद्यालयका विद्यार्थीहरूलाई माथिल्लो तटीय क्षेत्रमा हिम पग्लने अवस्था, ताल निर्माण र विस्फोटको सम्भावित प्रभावका साथै बाढीबाट सुरक्षित बन्ने उपायबारे कृत्रिम अभ्यास गराइएको जानकारी दिनुभयो। जलवायु जन्य विपद र त्यसबाट जोगिने उपाय सहितको स्थानीय पाठ्यक्रम बनाएर विद्यार्थीलाई नियमित कृत्रिम अभ्यास गराइनुपर्ने उहाँको भनाइ छ।
त्यो चाहिँ खालको अवस्था नहोस् भन्नको लागि हामीले विद्यालय स्तरीय यो जलवायुजन्य जोखिमहरू र खास गरी हिमताल विस्फोटनबाट कसरी बचाउन सकिन्छ विद्यार्थीलाई र यसको बारेमा विद्यार्थीलाई कसरी ज्ञान दिन सकिन्छ र उनीहरू कसरी आफू चाहिँ सुरक्षित हुन सक्छन् यदि त्यस्तो घटना भयो भनेर हामीले यो खालको एउटा सचेतना खालको क्रियाकलापहरू चाहिँ हामीले आज गऱ्यौँ। जसमा चाहिँ यो माथिल्लो तटीय क्षेत्रमा के छ, हिम पग्लने अवस्था कस्तो छ, हिम पग्लेर ठुलो ताल भयो भने त्यो ताल के हुन सक्छ र त्यो ताल फुट्यो भने के हुन सक्छ भन्ने विषयमा हामीले विद्यार्थीहरूलाई त्यो खालको जानकारी दियौँ। र त्यस्तै गरेर अर्को मुख्य कुरा भनेको यदि बाढी आयो भने विद्यार्थीहरू कसरी चाहिँ यो एसेम्ब्ली सुरक्षित ठाउँमा जानको लागि यहाँ जम्मा हुने र अनि सुरक्षित ठाउँ हामीले पत्ता लगाइएको सुरक्षित ठाउँमा कसरी चाहिँ विद्यार्थीहरू त्यहाँसम्म लग्ने र यो बाढीबाट यो तहबाट हामी कसरी 150 मिटरभन्दा माथि अथवा त्योभन्दा माथि चाहिँ कसरी सुरक्षित लाने भन्ने विषयमा एउटा कृत्रिम अभ्यास पनि हामीले गरेर विद्यार्थीहरूलाई यहाँबाट जम्मा गरेर अनि हामी माथि त्यो पोइन्टसम्म पुर्याएर अनि हामी चाहिँ एक खालको एउटा विद्यार्थीहरूलाई अभ्यस्त बनाउने कोसिस गऱ्यौँ। तर यस्तो खालको कृत्रिम अभ्यास वर्षमा 2-3 पटक हुनुपर्छ, जसले गर्दा विद्यार्थीहरू आफै त्यो विषयमा पोख्त हुन्छन्।
इन्जिनियर डाक्टर सञ्जय देवकोटाले दुधकोशी जलाधार क्षेत्रको भू बनावट र त्यसले निम्त्याउने सक्ने सम्भावित जोखिम बारेमा जानकारी गराउनु भएको थियो। उहाँले नेपालको उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरले विपद निम्त्याएको र त्यसलाई न्यूनीकरण गर्न संरचनागत र गैर संरचनागत विधि अपनाउनु पर्नेमा जोड दिनुभएको छ।
इन्जिनियरिङको हिसाबले नेपालको उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ, जसको कारण त्यहाँ भएका हिमतालहरूको आयतनमा वृद्धि भइराखेको छ। भनेको मतलब पानीको मात्रा चाहिँ लेकमा, तालमा, हिमतालहरूमा वृद्धि भइराखेको छ। त्यसको कारण चाहिँ हिम नदीहरू सुक्दै जाने भनेको हिम नदीहरूमा हिउँ पग्लिएर तालमा मिश्रण हुँदै जाँदाखेरि तालको आयतन बढ्ने, बढ्दै जाँदाखेरि कुनै समयमा कुनै पोइन्टमा आएर हिमतालले आफ्नो क्षमता लुज गर्छ, त्यसपछि ताल विस्फोट हुन्छ। ताल विस्फोट भइसकेपछि त्यसको असर तल्लो तटीय क्षेत्रमा व्यापक रूपमा पर्दछ।
अभ्यासपछि विद्यालयका प्रधानाध्यापक दयानन्द चौधरीले यो अभ्यास अत्यन्त प्रभावकारी भएको बताउनु भएको छ।
योभन्दा अगाडि यहाँ जलवायु परिवर्तन सम्बन्धी यहाँ केही पनि कार्यक्रमहरू यस्तो भएको थिएन। यसैपालि यो कार्यक्रम यहाँ सञ्चालन गर्नुभएको र हामीलाई यो विपदबाट कसरी बच्ने भनेर हामीले आज प्र्याक्टिकलहरू पनि गऱ्यौँ, सिकाउनु भयो सरहरूले, सिकाउनु भयो र त्यही अनुसार हामी अब आउने दिनहरूमा यसरी नै यसलाई हामी अभ्यास यो गर्दै लाने हाम्रो छ।
कार्यक्रममा जलवायु परिवर्तन र विपद जोखिम सम्बन्धी पोस्टर प्रचार र शिक्षक मार्गदर्शिका विद्यालयलाई हस्तान्तरण गरिएको छ। काठमाडौँको दरबार मार्गमा कोरियन ब्युटी प्रोडक्सन्सको चर्चित ब्रान्ड ड्रिम स्किनको नयाँ सोरुमको उद्घाटन गरिएको छ। नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क ताइयोङले सोरुमको उद्घाटन गर्नुभएको हो। समारोहमा ब्युटी तथा फेसन क्षेत्रका चर्चित व्यक्तिहरूको उपस्थिति रहेको थियो। ड्रिम स्किन नेपालले लाजिमपाट र बानेश्वरपछि दरबार मार्गमा आफ्नो तेस्रो शाखा विस्तार गरेको छ।
I am happy to be part of the grand opening of Dream Skin store in Durbar Road. And I believe is many Nepali customers could enjoy the product from around the world, including Korea. And also, I would say there are strong possibility to work together in terms of substance of Korean cosmetic, because Nepal has a very good herbal product and then natural substance. We can utilize the cosmetic goods. So I love to explore some partnership in the cosmetic sector.
Dream skin नेपालले अनलाइन डेलिभरी र वर्ल्ड वाइड सिपिङ सुविधा पनि उपलब्ध गराउँदै आएको छ। यो नयाँ शाखाले काठमाडौँको ब्युटी मार्केटलाई थप प्रतिस्पर्धी बनाउने अपेक्षा गरिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचारहरू पुनः एकपटक। पर्यटन क्षेत्रको दिगो विकासका लागि पर्यटन विधेयक परिमार्जन गर्नुपर्ने राष्ट्रिय सभा सांसदहरूको सुझाव। पर्यटन विकासलाई स्थानीय तहहरूसँग जोड्नु आवश्यक रहेको भइसकेको जिकिर। सरकारले यसअघि रोकेको 3 करोड भन्दा कमका आयोजनाको बजेट फुकुवा गर्ने तयारी। बजेट खर्च कमजोर हुनुको मुख्य कारक सरकार स्वयं नै रहेको निर्माण व्यवसायी संघको आरोप। पूर्वगृहमन्त्री रमेश लेखकद्वारा जाचबुझ आयोग समक्ष लिखित बयान पेश। जेनजी आन्दोलनमा हताहती हुन नदिन घुसपैठ रोक्न सुरक्षा निकायलाई सचेत गराइएको भनाई। र बैंकहरू तल्लो वर्गसम्म पुगेर अर्थतन्त्र चलायमान बनाउन खोजिरहेको बैंकर्स संघको जिकिर। नकारात्मक कार्यहरूले प्रश्रय पाउँदा बैंक तथा वित्तीय संस्थाहरूमाथि आक्रमणका घटना बढेको दावी।
हवस् त न्युज नेपाल टेलिभिजनको समाचार बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।